झझल्को लिएर आएछ साउन फेरि आँखामा। बिर्सिदिने कथा होइन साउनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बिर्सिदिने कथा होइन साउनको गीत, हार होइन जित मेरो जीवनको प्रीत। बाँचुन्जेल साथै रहन्छ जिन्दगानीमा। झझल्को लिएर आएछ साउन फेरि आँखामा। सम्झना नै मेरो लागि बाँच्ने सार हो, न तिम्रो न मेरो भयो सपना साँचो। सम्झना नै मेरो लागि बाँच्ने सार हो, न तिम्रो न मेरो भयो सपना साँचो। अल्झिरहन्छ सधैँ यसै मेरो मुटुमा। झझल्को लिएर आएछ साउन फेरि आँखामा। झझल्को लिएर आएछ साउन फेरि आँखामा। ल, आनन्द भयो मलाई पनि।
Thank you Devika ma'am, कस्तो याद आउने गीत गायो भने साँच्चै।
कति
यस्तै ट्रेजेडी गीतहरू नगाइदिउँ न हो, ह्याप्पी ह्याप्पी गीत गाइदिउँ न हो।
यस्तै गीत मनपर्छ हौ मलाई त, खोइ के भएको।
होइन, कसैलाई त्यस्तो हुन्छ हजुर। मलाई चाहिँ सकेसम्म ह्याप्पी ह्याप्पी गीत सुनौँ जस्तो लाग्छ कि म त त्यस्तै उल्टो गीत सुनिरहेको छु भने त्यत्तिकै स्याड भइजान्छ है। आज बारीको लटेको साग भन्छ नि, देविका म्यामको गीतले मलाई खाना चाहिँ मिठो भयो। ओरिजिनल कुरा गरेँ मैले साँच्चै भने। हजुरहरूतिर पनि लटेको साग हुन्छ होला नि देविका म्याम?
अँ, आइरहन्छ नि दिदी, जति एनी लट्टेको साग त हाम्रो नछर्दा पनि आइदिन्छ।
आफै आउने है? त्यही त, मेरो पनि त्यस्तै के बारीमा आफै आउँछ क्या।
अँ।
फेरि यसलाई है मान्छेले त्यति भ्यालु नगर्ने, यही सजिलोसँग आउने, यही मिठो हुने भने।
अँ, आउँछ आउँछ।
जुन कुरालाई दुःख गर्छ त्यही कुरा खोज्छ फेरि। रायो होस्, यो लट्टे सागको प्रायः मान्छेले खाँदैन नि।
लट्टे सागमा कति भिटामिन हुन्छ नि त, त्यो मान्छेलाई त्यो जाइँ ताइँ हुने भएर चाहिँ मान्छेले हेला गरेको कि लट्टे साग कति उपयोगी छ नि, के गर्नु मान्छेले नबुझेर नि।
एउटा साग हुन्छ कि के साग अरे थाहा छ हजुरहरूलाई? लटेको साग जस्तै तर रुख अलि लामो, त्यो सधैँलाई हुने कि के साग भन्छ हौ त्यसलाई? कस्तो मिठो बास्ना।
सिमी साग।
नै नै त्यो होइन नानी, झन् लटे यस्तै हुन्छ क्या। तर त्यसको नाम के हो मैले बिर्स्यो।
यो बुहारीलाई चखाउनु पर्छ क्या। बुहारीले नेपालको यो लट्टेको साग खायो भने भोलि नि यही खोज्छ भने यो लट्टेको साग खुवाउनु पर्छ।
यहाँ सुन्नु न, अब उसले उहाँ भ्लगमा देखाएको है, ला आज म त्यो हेर्दा क्या पुलाउ हेर्दा ला है बुवाले पानी धेर लाग्यो, पानी धेर लाग्यो भने त कस्तो ठिक्क भइराखेको नि।
बिमला दिजु त म्युटमा हुनुभयो। बिमला दिजु दर्शन नमस्ते, कस्तो छ हौ हजुरलाई?
बिमला दिदी खाना खानुहुँदैछ जस्तो देखेँ त, यसो थाल हेर्दा त झलक्कै, तर म अलिक बिजी।
अघि
खाना खाँदै हो भने चाहिँ खाजा खाने बेला भयो
खाजा खाने बेला भयो होला।
मेरो चाहिँ खाना खाने बेला हो।
कसैले गाउँमा त लगभग खाइसक्छन्, बजारतिर प्रायः ढिलो ढिलै खान्छन् मान्छे।
अफिस जानेहरू छिटो खान्छन् हजुर। त अब घरमा हुनेहरू अब
नमस्कार नमस्कार देवी बहिनी।
नमस्कार दिदी, नमस्कार। हजुरलाई कस्तो छ हजुरको खुट्टा अहिले?
एकदम हिजोदेखि चाहिँ अलिक भनौँ न मजाले, अब आजदेखि चाहिँ हल्का।
दिदीको खुट्टा के भएको दिदी साँच्चै?
हो त्यसो भए तिर्नु पर्दैन।
बज्जाको छोरो फेरि।
अनि मेरोबाट तिर्नु भएको भए हुन्थ्यो त अनि। अचम्म।
चिची खाने?
दिनु भएको भए हुन्थ्यो त अनि मेरो।
ल म म्युट बस्छु है, मलाई यहाँ भएन।
म्युट हान्न जान्नुहुन्न बिचरा बेला बेला। बुढाबुढी मान्छे त्यस्तै हो, केटाकेटी जस्तो हुन्छ नि त।
ए त्यहाँ पाहुना हुनुहुन्छ क्या र, नभए त ती हल्ला आउँदैन थियो।
बिमला दिजुका मान्छे थोरै छैनन्। म त एकचोटि भेट्न गएको दिजुको घरतिर।
अनि दिदीको त सबै छोराछोरी बाहिर छ भने होइन फेरि?
होइन, बाहिर एकजना होला सायद, छोरीहरू त यतै झापातिरै हुनुहुँदो रहेछ।
ए त्यो त कता झापा, कता
यति माया गरेको है, आमा माया
झापा कता कता हो एकदम सर्प आउने ठाउँ कता रे?
यता माथि खुद्नाबारी हो उहाँको नानीहरूको चाहिँ।
अहिले त गर्मी छ झन् झन् धेरै आयो है अहिले त।
अहिले नि त गर्मी छैन, अब गर्मी हुन सुरु चाहिँ भयो अब जे होस् झापामा।
अब सर्प आउँछ होइन त्यो?
ए सर्पदेखि लिएर।
नमस्ते माना आन्टी, नमस्ते।
बाबु नमस्ते, बाबु नमस्ते, बाबु नमस्ते।
दिदी नमस्ते, देवी दिदी नमस्ते, कल्पना दिदी नमस्ते, कृष्ण
नमस्ते, नमस्ते।
नमस्ते।
बाबु कहाँ ड्युटीमा हो कि?
म त एकछिन यसो माथि चढेर गीत
हजुर हजुर आन्टी।
ड्युटीमा हो?
हजुर हजुर आन्टी।
ड्युटी गर्नुपर्छ।
जानुपर्ने छ कि।
आज हाफ हो।
त्यहाँ विदेश बस्ने विदेश बस्नेहरूले नेटको के गर्छ अब, डाटा किन्ने हो?
छ क्या भाइको?
तल झरेँ।
हजुर आन्टी, यहाँ त उस पाउँछ के अरे 3 महिनाको, 1 महिनाको, 6 महिनाको।
अनि नेपाली कति पर्छ नि? नेपाली कति पर्छ नि एक महिनाको?
मैले हालेको 3 महिनाको, यहाँ 3 महिनाको हालेको छु मैले डाटा, के भन्छ यहाँको लगभग 350 रुपियाँ पर्यो।
नेपाली कति पर्यो त त्यो?
पर्यो होला आन्टी, यस्तै 10-12 हजार जति पर्यो होला। महँगो छ यहाँ।
यहाँ केक पनि ल्याएको छ भन न।
के गर्ने है, नेट पनि चलाउनु, नेट नचलाउनु के गर्ने होइन? कल्पना नानु नमस्ते, उषा नानु नमस्ते।
नमस्ते दिदी, नमस्ते।
त्यही त म यसो बुझ्छु क्या, यसो सोध्छु क्या, बिचरा बाबुहरू होइन, अब टिकटकमा नआऊ भने नहुने, भ्लग नहेरे नहुने होइन, डाटा किनेर गर्नु पर्यो हो कि होइन भनेपछि त?
महिनाको 110 रुपियाँ छुटाउनु पर्छ डाटालाई यहाँको।
नेपालमा चाहिँ 1700।
नमस्कार। कस्तो मेरो त के भएको
नमस्कार शान्ति।
नमस्ते नमस्ते शान्ति, नमस्ते।
नमस्कार।
नमस्कार गुरुदाई, नमस्कार।
हजुरको केही भएको होइन सानो, अघि कुकुरलाई खाना दिन जान्छु भन्दै होइसिन्थ्यो, त्यही भएर नेटले नि जाऊ कुकुरलाई खाना दिन जाऊ भनेको क्या हजुरलाई।
नमस्कार है, नमस्कार।
फाइनली मेरो दिदीको दर्शन पाइयो, विमला दिदी।
बिजी हुनुहुन्छ?
शान्ति दिदी दर्शन दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
है बा त हजुरले दर्शन दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल मलाई
होइन काममा बिजी हुन्छ थाहा छ।
मैले झन् खबर छोडिदिइराखेको हुन्छु, दिदीहरूले टेन्सन गर्नुहुन्छ भनेर झन्।
सुने सुने सुन्यो सुन्यो।
सुन्नुभयो? त्यसो भए म कोमामै बस्छु एकछिन है त। कुकिङ हुँदैछ क्या यहाँ आज मेरो,
नबस्नु कोमामा, किन हुँदैन कोमामा जानु।
खाना बनाउँदैछु, खाना बनाउँदैछु दिदी।
ए छुट्टी आज?
छैन,
ए
फ्राइडे सटरडे त पोसिबलै छैन।
यस्तो हो कि नानु, कोही टिकटकमा आएन भने भ्लगतिर हेर्नुपर्छ क्या, ए यो मान्छे जिउँदो रहेछ भन्ने थाहा हुन्छ क्या। भ्लगतिर हेर्नु, भ्लग चाहिँ हेर्छ हेर्छ, हेर्नु भ्लग चाहिँ हेर्छ हेर्छ, जसले नि आइज्यो भनेपछि होइन, ए यो मान्छे जिउँदो रहेछ भन्ने थाहा हुनुपर्छ त्यहाँबाट। सरी है मैले नराम्रो बोलेमा, तर यो वास्तविक कुरा हो नि, हो मैले त।
होइन, थाहा हुन्छ हो।
मैले एउटा अझै मेरो दिमागमा अझै छ कि त्यो आइजे गीत निस्किँदाखेरि एउटा टोपी लगाएको मान्छे थियो क्या, नाम पर्न बिर्स्यो होइन, त्यो मान्छे म अहिलेसम्म याद गरेको छु कि कहाँ गयो होला, मऱ्यो क्या त्यो मान्छे, बुढो बुढो थियो हौ, बिहानै हुन्थ्यो, दिउँसो रातभरि नै हुन्थ्यो, बेलुका नि जतिखेर नि क्या त्यो कमेन्टमा भइराख्ने क्या, जसको एन्सर पनि दिइराख्नु हुन्थ्यो क्या, कहाँ गयो कहाँ गयो त्यो मान्छे।
अँ, ए,
अनि त्यो मान्छे सम्झिरहेको छु कि म आइजे गीतमा त्यो बेला। आइजे गीतमा चाहिँ यो भेना भन्ने बाबु अहिले विदेशमा भइसक्छ नि, बेला बेला हाल्छ नि, कुक गर्नुहुन्छ नि हेटौडाको उहाँ, अनि सन्साई, अनि अर्को माया, अनि लभली नानु, यो लभली जिन्दगी भन्ने नानु, त्यो नानुको नाम त के थियो भने त्यो बेला स्वर्ण थियो, स्वर्ण नानु।
अँ, अँ,
यिनीहरू खुब एक्टिभ हुने हो, रात दिन नसुतिकन कमेन्ट गर्ने बस्ने, यति टिकटकमा गफ गरिरहेको थियो, तिनीहरूको त्यहाँ गफ हुन्थ्यो क्या। अनि म चाहिँ हेरेर बस्थेँ क्या, म बुढी मान्छे चाहिँ बिचरा, म नि गीत सुनेर हेरेर बस्ने, तिनीहरूको कमेन्ट त ए क्या खायो कहिले के भनेर गिजाएको छ, जस्तै टिकटकमा गिजाउँछ नि हामीले त्यस्तै गिजाएर बस्थ्यो क्या त्यहाँ। अहिले सबै कहाँ कहाँ गयो कहाँ। यो लभली नानु पनि त्यो बेला एकदमै एक्टिभ हो नि टिकटकमा, ए उसमा युट्युबमा, टिकटकमा भन्छ युट्युबमा, युट्युबमा एकदम हुन्थ्यो।
युट्युबमा? अँ।
अहिलेको नाम फेरि स्वर्ण भनेको नानु होइन त, लभली जिन्दगी हो नि त, कहाँ गयो त्यो नानु? हो खुब एक्टिभ हुन्थ्यो त्यो बेला त।
त्यो गाना निस्किँदाखेरि त सबै एक्टिभै थियो धेरै जस्तो।
होइन त्यो टोपी लगाएको मान्छे त साँच्चै नानु बिहानदेखि बेलुकासम्म हुन्थ्यो क्या।
को हुनुहुँदो रहेछ है उहाँ? कहाँ जानुभयो होला? के भयो, बिरामी सिरामी भयो कि के भयो कि?
खै म त जहिले पनि सोध्छु कि त्यो मान्छे कहाँ गयो होला भनेर। बुढो बुढो थियो फेरि त त्यो गिजाउँथ्यो क्या, यो लभली नानुलाई गिजाउँथ्यो, संसारलाई गिजाइराख्थ्यो होइन, अनि माया भन्ने त्यो को हो त्यो उसलाई गिजाइराख्थ्यो क्या।
बिमला आमा बिची कि क्या हो?
पाहुना हुनुहुन्छ गाउँमा आउँछ।
ए अस्ति पनि हुनुहुन्थ्यो।
भिडियो खोलेर मासु देखाउँदै भइसिन्थ्यो के अरे।
मासु उहाँको फेभरेट हो मासु।
मलाई चाहिँ मासु खासै त्यति खानु मन लाग्दैन, मलाई खानु मन लाग्ने भने त आलु, जति नै आलु खानु
ए आलु, मलाई चाहिँ आलु मन पर्दैन आन्टी फेरि।
लाग्छ आलु। ए हो
मलाई त्यति आलु।
मलाई पनि त्यो सब्जीमा आलु भएन भने त म त सब्जी नै खाँदिनँ, बरु मासु सासु चाहिँदैन।
हो है बाबु, हाम्रो त्यस्तो हुँदो रहेछ क्या।
एउटा भयो भने आलु त चाहिन्छ चाहिन्छ, जेमा पनि मिसाउनै पर्छ मासु।
आलु एकदम मनपर्ने मलाई,
बरु मासु सासु चाहिन्न, एक पिस आलु भयो भने झोल भयो भने खाइन्छ।
फेरि आलु जेमा पनि मिल्छ। अनि पछि शान्ति पनि तपाईँ त्यसो नपकाउनु भयो।
तरकारीको राजा भन्छ होइन आलु?
आलु जेमा नि मिसिन्छ नि राम्रो हुन्छ।
अन्त।
जेमा नै मिसिने भएर।
फेरि हामीहरूले त नेपालीहरूले त त्यो अरूले के गर्छ पनि, मैले त यो फ्राइड राइस बनाउँदा यो बनाउँदा त त्यस्तो मोटो कोसेर अन्डा हाल्छ होइन, अरू केही हाल्दैन। हाम्रो बुहारीले बनाएको त अन्डा नि हाल्छ, मासु पनि हाल्छ, सबै कुरा हालेर हुन्छ त बुहारीले। फेरि अन्डा कसरी हाल्यो त त्यो मासु भएको ठाउँमा नि फेरि होइन,
त्यो पनि यो चाहिँ नयाँ रेसिपी लाग्यो मलाई पनि, अन्डा हालेको चाहिँ।
मिक्स होइन, मिक्स फ्राई राइस हो त्यो राख्छ।
हामीले हाल्दैन नि त है मासु। ए हो, मासु पनि हालेपछि त्यो हाल्छ।
मिक्स भन्छ त्यो हाम्रो। हाल्छ।
हामीले बाहिर
फेरि घिउमा नबनाउने है, तेल मात्रै चलाउने किन हो?
घिउमा लाउनु हुँदा मग मग सेन्ट आउँछ नि त कस्तो।
हो नि त, मिठो हुन्छ नि बाँच्नु।
लास्टमा राखे नि केही हुँदैन आन्टी, घिउ
ए हो,
हजुर, थोरै चिल्लो धेर हुन्छ भनेर तपाईँलाई उ लाग्छ भने एक चम्ची लगाइदिनु भयो भने काफी भइहाल्छ नि।
बास्ना आउँछ। पछि एक चम्ची लगाइदिने अनि ठ्याक्क हुन्छ।
हजुर। शान्ति शान्ति बहिनी अचम्म लाग्छ मलाई त्यो बुहारीको त्यो भ्लगमा पकाउँदै गरेको क्या।
खाना
त्यो म यहाँ आएर ऊ हेर्छु नि त होइन, माथि खाना पकाइसकेपछि त्यतिखेरमा टाइम हुन्छ मलाई त त्यो के भित्र अर्को बहिनी किचनमा यो खाजाहरू पकाउँदा त्यो सेन्ट आएको होला, म त त्यो गनाए जस्तै लाग्छ, कस्तो अचम्म लाग्छ घरिघरि त्यसो सम्झिन्छु कि। उहाँ उसले पकाएर हेरिरहेको मलाई त्यो सेन्ट आए जस्तो लाग्छ क्या यहाँ के भएको होला।
फिल गरेको, फिल, त्यो फिल हुन्छ।
म त घरिघरि के बौलाउन आँटे जस्तो पनि लाग्छ घरिघरि चाहिँ।
त्यो बिहान भएपछि त्यो बुहारीले त्यो किचनको त्यो झ्यालको पर्दा छ नि त्यो उसवाला त्यो खोलिदिनु पर्ने क्या, त्यो नजानेर बिचरा त्यहाँबाट हावा नै आउँथ्यो। खाना पकाएको रापहरू त्यो पङ्खाबाट मात्रै भर हुँदैन क्या, पछि कस्तो चिल्लो बस्छ नि सबै कुरामा। त्यो खोलिदियो, बिहान उठेर खोलिदिने क्या ट्याक्क, उसको त्यो साइड त खुल्ला छ नि त, हावा पनि आउँथ्यो।
हो, त्यो चाहिँ हो है हो। हजुर, त्यो उसले सबै फाल्दैन रहेछ साँच्चै, यसो विचार गर्छु हाम्रोमा
फाल्दैन नि
फाल्दैन नि नानु त्यो।
च्याप च्याप भइरहेको हुन्छ।
त्यो पनि, कति सफा गर्नुपर्छ है आन्टी फेरि।
हजुर।
हो नि त, फेरि चिल्लो धेरै चलाउने नि होइन क्या त्यो, आमामा कस्तो गाह्रो हुन्छ त्यो मात्ने मान्छेलाई पछि। त्यही भएर बरु तल खाली छ चिल्लो, तल खाली छ होइन, यस्तो अब स्पेसल स्पेसल चिल्लो कुरोहरू पाउँदाखेरि बरु तल बनाउने क्या, मैले त्यही गर्छु, माथि खाना बनाउँछु त्यसो।
ओहो, अनि हामी त फेरि च्वाइया चुइया गर्यो हामी त है, त्यही खान्छ बेसी।
अझै त्यो झ्याल बिहान खोलिदिने कि सट्ट खोलिदियो भने हावा पनि मिठो हावा नै आउँछ।
अनि
त्यो घर शीतल छ क्या, त्यो डाँडामा छ नि त, शीतल हुन्छ क्या, गर्मी हुँदैन यहाँ। जाने भने झ्यालहरू खोलिदिने अनि बेलुका लाउने, त्यो किचनमा त खोलिराख्नुपर्छ क्या, झन् पर्दा लगाएर ड्याम पारिरहेको छ।
अब उनीहरूको त्यहाँ बाहिर त्यो उता दुबईमा खोल्दैन, त्यही बानी लाग्यो कि।
तर खोल्नुपर्छ नानी, दुबईमा त यस्तो नि त, उनीहरू धेरै खाना पाउँदैन, बाहिरबाट मगाएर खाँदो रहेछ नि त। यहाँ त दिनका दिन खानुपर्ने हो, बिहान बेलुका खानु पऱ्यो भने चिल्लो धेरै चलाउँछ तिनीहरूले होइन।
हो मेन। अनि यसो पनि होला नि शान्ति बहिनी, अब उहाँ एसी हुन्छ अनि खोल्न मिल्दैन नि त होइन, त्यो भएर पनि हो।
फेरि यहाँ सिटिङ रुम खुल्ला छ नि त, सिटिङ रुम खुल्ला छ, सबै उता जान्छ।
यो त्यो
म भएदेखि तल पकाएर माथि ल्याएर बर माथि आनन्दले बसेर खान्थेँ। त्यो किचनलाई त सब यति चिटिक्क पारेर राख्थेँ।
होइन, त्यो अहिले भर्खरै भएर भएर हो नानु, भोलि पर्सि त्यो चिल्लो धेरै भएपछि त्यो धेरै नै लाग्दैन, 6-7 महिनापछि त्यो हुन्छ नि, त्यो किचनको त्यो छेउको त्यो फुल राखेको ठाउँ छ नि, त्यो फुलहरू पनि सब मर्छ क्या, त्यो फुल रापले मर्ने हो नि, सबै मसला रापहरूले मर्छ नि, त्यो रापले मर्ने हो त्यो।
हो, म त चेन्ज गरिरहेको हुन्छु घरमा त,
त्यो किचनको छेउमा राख्नु राखेको छ नि नानीहरूले त्यो खोपा खोपामा, त्यो प्लान्ट मर्छ नि पछि त्यो किचनको रापले।
एउटै राखिराख्दिनँ, चेन्ज गर्ने।
त्योभन्दा त बरु अलिक स्पेसल पकाउने बेलामा अब स्पेसल भनेर बिहान एक छाक पकाउने, बरु बेलुकालाई नै हुने गरेर होइन, भात चाहिँ बरु माथि बसाल्ने। किनभने चिल्लो चलाएको हिसाबले मैले त, हामी त्यस्तो चिल्लो चलाउँदैन नि, बुहारीले चलाएको त। बुहारीले त्यो दुबईमा साग पकाएको देखेर मैले आमै यो कसरी खान्छु यो भने जस्तो लाग्थ्यो कि। त्यो चिल्लो धेरै भएपछि त्यतिकै मिठो हुने भयो नि त्यो साग त। हामीले नेपालीले त्यो सागमा त्यस्तो चिल्लो हाल्दैन नि,
त्यही त, हामी त झ्याक्क गर्छ है, त्यसरी पकाउँछ नि त त्यो।
चिल्लै हाल्दैन हामीले त,
हो।
चिल्लो हाल्दैन। फेरि त्यो बुहारीले पकाएको हिजो पकाएको के भन्छ त्यसलाई, त्यो पनि प्रायः पकाउँदैन मैले त।
कुन आन्टी?
बिहान आज बिहान पकाइसक्यो के भन्छ त्यसलाई खाना
ए आजको त त्यो पुलाउ हो नि।
पुलाउ हो, त्यो नि प्रायः पकाउँदैन हौ।
अँ
बरु सादा दाल भातै मिठो हुन्छ के, हो कि होइन भने
अँ
त्यो बाबुलाई दाल भातै मिठो लाग्छ अझ बिचरा है। त्यो बाबु पहिला पहिला है भ्लगमा है बिचरा एक दिन त म त कति रोएको भने केराउको तरकारी पकाएको, जहिले नि यही केराउको तरकारी भन्दाखेरि कस्तो नराम्रो लाग्यो, खालि केराउ भिजायो त्यो पनि।
होइन, यस्तो बुहारीहरूलाई चाहिँ कस्तो, बुहारीलाई चाहिँ कस्तो भने मसला अनि त्यो स्पाइसी खाने बानी छ, त्यही भएर हाम्रो जस्तो सादा चाहिँ मन नलाग्ने भएको हो कि आन्टी। अब हामी त साग त सादै खान्छौँ,
अब बिस्तारै बानी
उहाँहरूको त दाल पनि स्पाइसी हुन्छ उहाँहरूको त।
है झानेर मलाई बुहारीको आमाको एउटा के मन पऱ्यो भने
हाम्रो त हन्द जाने भने जिरा एउटा जान्छ, जिरा जान्छ अनि
तर बुहारीले त्यो
हामीलाई एउटा
जिम्बु जान्छ होइन त आन्टी?
डल्ले खुर्सानी डल्ले खुर्सानी खाएको आमामै
अँ
त्यो बुहारीको भ्लग हेरेर एउटा कुरा के जाने भने मैले गोलभेडा महँगो गोलभेडा हुने बेलामा चाहिँ त्यो डिपिसमा मजाले राखेर तरकारी पकाउने दाल पकाउने स्वाट्टै यो डल्लै हालिदियो भने केही फरक नपर्दो रहेछ।
म त छक्क परेको यार।
त्यो चाहिँ सिकेँ है मैले त्यहाँ चाहिँ, त्यो बेला जानेको त्यो एउटा चाहिँ सिकिहाल्छु नि। ल मलाई थाहा थिएन साँच्चै त्यो गोलभेडा त्यसो राख्दाखेरि, न त बारीमा कम्ता हुन्थ्यो पहिला, त्यो डिपिसमा टन्नै ल्याएर राख्ने।
डिफ्रिज अनि मटर कोसा छ नि आन्टी, मटर कोसा अनि यो लप्सी त हाम्रो जहिले तहिले पाउँदैन नि, त्यो सबै डिफ्रिज गरेर राख्ने हो मैले पनि।
अँ त्यो पनि आइस गरेर राख्यो भने हुन्छ। ए हो, मैले लक्सीको त त्यो गुसिलो
फ्रोजन गरेर राख्यो भने मजाले बस्छ नि शान्ति बहिनी, आनन्दै। अकबरे खोर्सानी म फ्रोजन गरेरै राख्छु।
आज
डिफ्रिज गर्यो निकाल्यो। मटर कोसा पनि जहिले तहिले हुँदैन, अनि मटर कोसा पनि त्यस्तै गरिदिने
फेरि नानी थाहा छ आजकलको त्यो सब्जीहरू के कुरा नि के ल्याएर त्यो साधारण फ्रिजमा राख्यो भने कुहिन्छ भने 4-5 दिनमै डिप फ्रिजमै राख्नुपर्ने।
हो। हो,
त्यो पहिला पहिला त्यस्तो हुन्थेन नानी, आजकल किन त्यस्तो? कि सबैको त्यस्तो कि मेरो मात्रै हो?
होइन त्यस्तो हुन्छ, एक हप्ता हुन लागेपछि जान्छ जान्छ हजुर, मेरो पनि त्यस्तै हुन्छ।
हाम्रो पनि हुन्छ आन्टी।
पहिला त्यस्तो हुन्थेन नि, जस्तै साग पनि ल्यायो 3 दिन 4 दिनमै पहेँलो भइजाने क्या, डिप फ्रिजमा राख्यो भने किन नहुने?
अँ पानी छिर्छ है त्यसमा।
अँ त्यो साधारण फ्रिजमा त हुँदै हुन्न, त्यो अर्को डिप फ्रिजमा राख्यो भने चाहिँ हुन्छ, फेरि मजाले खानु हुन्छ फेरि। के हो यस्तो? पहिला त्यस्तो हुन्थेन नि नानु।
होइन।